नमस्कार, कार्यक्रम युवा सरोकारको अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, तपाईलाई ओखर कतिको मनपर्छ? स्वास्थ्यका दृष्टिकोणले पनि फाइदाजनक ओखर हामी त खान्छौँ नै, तर यसको काठको पनि उपयोग हुन सक्छ भन्ने जानकारी धेरैलाई नहुन सक्छ। यसको काठबाट पनि कलात्मक सामग्रीहरू निर्माण गर्न सकिन्छ। आज हामी यस्तै उदाहरण प्रस्तुत गर्छौँ। धादिङका प्रकाश दाहालले काठबाट, ओखरको काठबाट विभिन्न कलात्मक सामग्रीहरू निर्माण गरी आफू स्वरोजगार त हुनुभयो, अन्य युवालाई पनि रोजगारी दिएर अहिले धेरै युवाहरूको प्रेरणाको पात्र बन्नुभएको छ। कार्यक्रम युवा सरोकारको आजको अङ्कमा आज हामी उहाँको सङ्घर्ष र सङ्घर्षपछिको सफलताको कथालाई प्रस्तुत गर्छौँ। ओखर मानव स्वास्थ्यका लागि लाभदायक फल मानिन्छ। ओखर नेपालमा खास गरी तिहारका बेला भाइ मसलामा मिसाउन पनि प्रयोग गरिन्छ। ओखरको मात्र होइन, ओखरको काठको पनि उत्तिकै महत्त्व रहेको छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यी देखिएका घडी तथा अन्य सामग्री ओखरको काठबाट बनेका हुन्। ओखरको काठबाट बनेका विभिन्न वस्तु अहिले नेपाल चिनाउने ब्रान्डका रूपमा स्थापित भइसकेका छन्। ओखरबाट घडी लगायतका सामग्री बनाएर केही युवाहरूको समूह आफू त स्वावलम्बी बने नै अन्य युवालाई पनि रोजगारी दिइरहेका छन्। अस्ट्रेलियामा उच्च शिक्षाका लागि 5 वर्ष बस्नुभएका धादिङ गंगा जमुना गाउँपालिका 7 बुढाथुमका 34 वर्षीय प्रकाश दाहाल आफ्नै देशमा केही गर्ने सोचका साथ नेपाल फर्किनुभयो र जागिरको साटो आफैले केही गर्ने योजना बनाउनुभयो। प्रकाश दाहाल नेतृत्वको 5 जना युवाको समूहले ओखरलाई ब्रान्ड बनाउने निष्कर्ष निकाले र त्यो ब्रान्डको नाम जुर्यो ओखर घडी।
म पढाइको सिलसिलामा नेपालबाट बाहिर गएँ, अस्ट्रेलिया गएँ र म लगभग 5 वर्ष त्यहाँ बसेँ। त्यो क्रममा मैले अलिकति म अब आफू एउटा आइटीको स्टुडेन्ट हो है। अब मैले चाहिँ यो इ-कमर्सको एउटा एक्सपोजर चाहिँ मैले त्यतिखेर पनि पाइसकेको थिएँ। इ-कमर्स कम्पनीमा एउटा मेजर इन्टरनेसनल इ-कमर्स कम्पनीमा चाहिँ म अलिकति कोर टिममा नै बसेर काम गरेको थिएँ त्यतिखेर पनि। त्यही भएर म यो डिजाइनकै पाटोहरूमा नै काम गर्थेँ र यो इ-कमर्सको पाटोहरूमा मैले काम गरेको मलाई चाहिँ अनुभव पनि थियो। त्यस पछाडि व्यवसायको सिलसिलामा म त्यहाँबाट चाहिँ अन्य देशमा गएँ। जस्तै अहिले मेरो अहिले हालसाल पनि कतार स्थित चाहिँ केही व्यवसायहरू रनिङ छ, हाम्रो IT related र अन्य केही कामहरू त्यहाँ भइरहेका छन्। अनि त्यही क्रममा जस्तै मलाई चाहिँ बाहिर गए पनि फाइनली चाहिँ जसरी पनि नेपालमै बस्नुपर्छ र नेपालमा नै केही गर्नुपर्छ भन्ने चाहिँ पहिलादेखिको नै सोच हो मेरो। सुरुको मेरो आफ्नो विभिन्न सिचुएसनहरूले गर्दाखेरि म गएँ नै। त्यो हिसाबले फाइनली चाहिँ नेपालमै बसेर नेपालमा नै केही गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै सुरुदेखिकै मेरो कन्सेप्ट हो। त्यो हिसाबले अहिले चाहिँ केही समयदेखि धेरैजसो म नेपालमै बसिरहेको छु र आफ्नो कार्यको आवश्यकता अनुसार चाहिँ म बाहिर जाने गरिरहेको छु। अलिकति इको फ्रेन्डली कामहरू गर्ने भन्ने क्रममा वुडन प्रोडक्टहरूमा काम गर्ने भन्ने सोचका साथ अगाडि बढिराख्दाखेरि एउटा पोइन्टमा हामी घडी, काठबाट घडी बनाउने भन्ने सोच आयो। त्यसरी नै बिस्तारै त्यही सोचलाई बढ्दै बढ्दै गएर फाइनल्ली एउटा ओखरको चाहिँ हामीले एउटा स्थापना गर्न सफल भयौँ र आजसम्म ओखरले जे जस्तो भइरहेछ राम्रो भइरहेछ। जे होस्, नेपालमा नै गर्नुपर्छ भन्ने चाहिँ एकदम मेरो सोच भएको हिसाबले नेपालमा नै गएर अब अलिकति चाहिँ नेपाललाई चाहिँ चिनाउने हिसाबको हुनसक्ला अथवा चाहिँ अलिकति नेपालीलाई चाहिँ कुछ नयाँ के हुनसक्छ भन्ने सोच मेरो सुरुदेखि नै थियो। त्यो हिसाबले म चाहिँ नेपालमा नै आएर चाहिँ यो हामीले चाहिँ ओखरको चाहिँ त्यसरी पनि सुरुवात भएको हो। हामीले आइडिया निकाल्यौँ होइन, यो आइडिया नयाँ हुनसक्छ भनेर अब यो आइडियामा काम गरौँ, यो आइडियामा सफल भइन्छ कि भइन्न भन्ने अवस्थाबाट सुरु भएको हो। देखेर यो त्यहाँ त्यस्तो रहेछ, त्यस्तो हामी पनि गरौँ, यहाँ छैन भन्ने हिसाबले गरिएन। सुरुमा यस्तो कन्सेप्ट गरौँ, यसमा केही यो तरिकाले चाहिँ सामानहरू जुटाउन सकिएला भन्ने हिसाबले काम गर्न सुरु गरियो। त्यस पछाडिको फेजमा चाहिँ हामीले थाहा पायौँ कि यो अलरेडी नै रहेछ, यो यस्तो गरिरहेको अरू पनि हुनुभएको रहेछ, उहाँहरूले अलरेडी गरिराख्नु भएको अवस्था देखियो। त्यस पछाडि हामीलाई अलिकति आइडियाहरू मिल्न थाल्यो होइन, केही कुराहरूमा हामीलाई अलिकति सजिलो हुन थाल्यो। र सुरुदेखि नै हामीले ओखरकै काठबाट नै बनाउनु पर्छ भन्ने कन्सेप्टका साथ हामी अगाडि बढेको थिएनौँ। तर एउटा ओखरको घडी मेरो एकजना त्यस पछाडि यसमा अलि बृहत रूपमा जाने क्रममा एकजना विदेशी साथीले मलाई ओखरकै काठबाट बनेको घडी देखाउनु भयो। उहाँले वालनट भन्नुभयो होइन, उहाँको लागि त ओखर भन्ने कुरो नै भएन। त्यस पछाडि त्यो देखेपछि त्यतिखेरै त्यसलाई नेपाली भन्दा यो त के हो भन्दाखेरि वालनट भन्ने बित्तिकै ओखर भन्ने, त्यसरी चाहिँ त्यो एउटा त्यहीँबाट हामीले ब्रान्ड नेम पनि त्यसरी नै चुज गरेको थियौँ क्या। हामीले अन्य धेरै नै ब्रान्ड नेमको लिस्ट तयार पारेको थियौँ, त्यस्तो एकदम मन खाएको थिएन। अनि त्यसरी चाहिँ ओखरकै काठबाट बनेको अवस्था देखिसके पछाडि हामीले ब्रान्ड नेम पनि ओखरै राख्यौँ र हाम्रो प्रोडक्टहरूमा चाहिँ सबै ओखरकै काठलाई नै प्रयोग गरिरहेका छौँ अहिलेसम्म, प्याकेजिङहरू बाहेक। प्याकेजिङ चाहिँ अन्य काठहरू पनि प्रयोग गर्छौँ। म अहिले पनि व्यवसाय केही बाहिर पनि व्यवसाय गरिराखेको छु। त्यही व्यवसाय क्रममा म अस्ट्रेलियाबाट बाहिर निस्केको थिएँ र अहिले चाहिँ नेपालमा अहिले यो ओखर गरिराखेको छु। लगायत यो लगायत हामी अरू पनि केही ब्रान्डहरू चाहिँ लन्च गर्ने सोचमा छौँ।
रोजगारीका सिलसिलामा वर्षेनी धेरै युवा विदेश पलायन भइरहेका छन्। सुरक्षित भविष्य र अवसर खोज्दै देश छाड्ने मध्ये 1/3 युवा रहेका छन्। तर विदेश मात्रै युवाहरूका लागि भविष्य सुरक्षित पार्ने सही गन्तव्य नहुन सक्छ। स्वदेशमै बसेर पनि विदेशमा कमाए जति कमाउन सकिन्छ भन्ने उदाहरण आज प्रकाश दाहाल लगायतका युवाहरूको समूह बनेका छन्। 2077 सालमा काठमाडौँको वनस्थलीमा ओखर स्टोर नाम दिएर काम सुरु गरिएकोमा ओखर घडीले अहिले नेपाली बजारमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि पाइला टेकिसकेको छ।
हामीले एउटा घडीबाट सुरु गरेका हौँ होइन, अहिले केही नभने हामीसँग 7-8वटा घडीको डिजाइनहरू छन्, चस्माहरू छन्, विभिन्न प्रोडक्टहरू एड गरिसकेका छौँ हामीले। चस्माहरूमा पनि राम्रो इन्ट्रेस्ट देखाइरहनु भएको छ कस्टमरहरूले। र अब चाहिँ हामीले यो प्रोडक्टलाई चाहिँ हामीले एउटा ग्लोबल मार्केटमा लिएर जाँदैछौँ। ओखर अहिले पनि एक हिसाबले भन्नुहुन्छ भने त यो अब हामीले लाइक अलमोस्ट घडीको ओभरअल टोटल सेल्समा हेर्नुहुन्छ भने अलमोस्ट 10% जस्तो त हाम्रो सामान बाहिर जान्छ नै होइन। तर अहिलेसम्म जति पनि अर्डर बाहिरबाट आइरहेको छ सबैजना नेपालीहरूले अर्डर गरिराख्नु भएको छ। जो नेपाली विदेशमा बसिराख्नु भएको छ उहाँहरूले अर्डर गर्नुहुन्छ। त्यो खालको अवस्था छ भने अब हामीले ओखरलाई चाहिँ एउटा इन्टरनेसनल ब्रान्ड नै बनाएर बाहिर लैजाने र नन नेपाली जो हुनुहुन्छ उहाँहरू माझमा पनि ओखरलाई पुर्याउने र यो प्रडक्ट चाहिँ उहाँहरूको हातसम्म पुर्याउने भन्ने चाहिँ हाम्रो एउटा टार्गेट छ। त्यसमा हामी काम गरिरहेका छौँ। अलिकति प्रडक्टलाई पनि त्यही अनुसार हुनुपर्छ। जस्तै हाम्रो अहिले प्रडक्टहरूमा कस्तो हुन्छ भने धेरै नेपाली शब्दहरू प्रयोग गरिएको हुन्छ होइन, नेपालीमै देवनागरीमै लेखिएको हुन्छ होइन। त्यो कुराहरूलाई पनि अलिकति प्रडक्टलाई पनि रिडिजाइन गर्नुपर्ने पनि अवस्था छ, त्यसमा पनि हामीले काम गरिसकेको छौँ। त्यो हिसाबले अब हामी नेक्स्ट स्टेपमा चाहिँ हामी यसलाई चाहिँ ग्लोबल मार्केटमा लिएर जान्छौँ।
20 लाख रुपियाँ लगानीबाट सुरु गरिएको प्रकाश दाहाल लगायतका युवाहरूको ओखर स्टोरमा बजारको माग अनुसार पटक पटक लगानी थप हुँदै गयो। अहिलेसम्म लगानी करिब 2 करोड रुपियाँ पुगेको दाहालको भनाइ छ। दाहाल नेतृत्वको समूह ओखर ब्रान्डलाई नेपालमा मात्र नभई विदेशमा पनि स्थापित गर्ने प्रयासमा रहेको छ। विशेष गरी तिहारमा दिदी बहिनीले दाजुभाइलाई उपहार स्वरूप दिनको लागि तिहारलाई केन्द्रित गरिएकोमा यसको व्यापार अहिले हरेक दिन, हरेक महिना र हरेक वर्ष भइरहेको छ। प्रेम दिवस, कुसे औँसी र मातातीर्थ औँसीमा ओखर घडीको बिक्री बढिरहेको छ। व्यापार भए अनुसार आम्दानी पनि राम्रै भइरहेको छ। मासिक 3 लाख रुपियाँ जति आम्दानी भइरहेको प्रकाश दाहालले हामीलाई सुनाउनुभयो।
हामी चाहिँ यो टिममा नै गरेको हो होइन। हाम्रो टिम हुनुहुन्छ, हामी इन टोटल 5 जनाको टिम छौँ। कोर टिममा, इन्भेस्टमेन्टको टिममा उहाँहरू चाहिँ अलिकति सबै मेरो डिसिजन मेकिङहरू र मेरो सबै मेजर पार्टहरू चाहिँ मैले नै ह्यान्डल गर्छु होइन। त्यसरी सुरु गरिएको हो। अब यो सुरुवात गर्ने क्रममा लगभग हामीले सुरुवाती क्रममा पहिलो ब्याचको घडी बनाउने क्रममा लगभग मिनिमम पनि 20 लाखको हामीले लगानीबाट सुरु गरेको हौँ। अब लगभग हामी 2 वर्ष जस्तो समय हुन लागिसक्यो। त्यो क्रममा हाम्रो त्यो लगानी जस्तै सुरुमा हामीले एउटा घडी होइन कि लिमिटेड पिसेसहरूबाट हामीले बजारमा ल्याएको थियौँ, लिमिटेड लगानी थियो त्यतिखेर। त्यस पछाडि अहिलेसम्मको अवस्थामा त यसको लगानी त एकदमै बढिसकेको छ होइन, धेरै नै बढिसक्यो, लगभग लगभग यो त लाखभन्दा माथिको उसमा गइसक्यो होला लगभग। हामीले हेर्दाखेरि पनि हामी सुरु गरेको दिनदेखि आजसम्म लगभग राम्रै उसमा चलिरहेका छौँ भनौँ न। घाटा कुनै पनि समयमा बेहोर्नु परेको छैन। हामीले सुरुवाती समयमा नाफा कम गर्न सक्यौँ, किनभने हामीलाई कुन कुन पोइन्टबाट कस्टहरू सेभ गर्न सकिन्छ भन्ने आइडिया भएन। त्यस पछाडि पहिलो ब्याच दोस्रो ब्याच गर्दै हामीले अहिले घडीको चारौँ पाँचौँ ब्याच हामीले बेचिराखेको छौँ होइन। त्यो घडीलाई हरेक ब्याचमा चाहिँ त्यसलाई मोडिफाई पनि गरेको छौँ, म त्यसमा अहिले पछि आउँला। र त्यो हिसाबले अब मासिक राम्रै सेल्स भइराखेको छ। हामीले एटलिस्ट केही नभए पनि 10-12 लाखको एभरेजमा हामीले मासिक सेल्स गर्छौँ होइन। स्टाफहरू सबैजनालाई चाहिँ खर्चहरू, अफिस एक्सपेन्सेसहरू लगायत अन्य कुराहरू कभर गरिराखेकै छौँ। ठिकै छ अहिलेसम्मको अवस्थामा, सेटिस्फ्याक्ट्री नै छौँ।
यसैगरी कम्पनीले ओखरको काठबाटै बनेको चस्मा, झुम्का, टप, मोबाइलको कभर समेत थुप्रै उत्पादन बजारमा ल्याएको छ। कम्पनीले नेपाली बजारमा बिक्री भइरहेका ओखरका उत्पादनको कच्चा पदार्थ भने चीनबाट लिएर आउने गर्दछ। त्यसलाई काठमाडौँमा प्रशोधन गरेर घडी र चस्मा लगायत सामग्री बनाएर बजारमा पठाउने गरिएको छ। नेपालमा मात्र नभई ओखर घडी युरोप, अमेरिका, अस्ट्रेलिया र कोरियामा समेत निर्यात भइरहेको छ।
अहिले हामीसँग चाहिँ घडी, चस्मा लगायत अन्य एक्सेसरिजहरू पनि छन्। केटा मान्छे केटी मान्छे दुवैको लागि हामीले विचार गरेर ल्याएका छौँ। अब सुरुवाती क्रममा चाहिँ हाम्रो यो एकदम सानो सर्कलमा लिमिटेड थियो है। यो चाहिँ कस्तो थियो भने काठको सामानहरू मन पराउने व्यक्तिहरूले त्यस्तोहरूले लिनुहुन्थ्यो सुरुवाती समयहरूमा। अहिले चाहिँ अलिकति यो ब्रोड हुँदै गएको छ, अलिकति हजुरको एउटा सर्वसाधारणमा पुगिसकेको अवस्था छ। एउटा साधारण व्यक्तिहरूले पनि जस्तै अब ओखर भने धेरैले चिनी पनि सक्नुभएको अवस्था छ र ओखर लगाऊँ न त ट्राई गरौँ, let's try ओखर भने जस्तो अब सबैले राम्रो फिडब्याक दिएर नै अर्को मान्छे इन्ट्रेस्टेड हुनुहुन्छ जति पनि आउनुहुन्छ नि यहाँ। जस्तै हामीले चाहिँ आजसम्म विज्ञापनमा कुनै पनि पैसाहरू खर्च गरेको छैनौँ होइन। जति पनि आउनुभयो एउटा कस्टमरले अर्कोलाई बताएर होइन, सोसियल मिडियाको थ्रुबाट, मिडियाको थ्रुबाट मान्छेहरूले थाहा पाउनु भएर नै आइरहनु भएको छ। त्यही भएर अहिले चाहिँ एउटा जनरल मानिस क्या, जस्तै यो क्याटेगोरी भन्ने पनि छैन होइन, यो पुरुष महिला भन्ने छैन, एकदम मिक्स्ड, सबै खालको सब विभिन्न ठाउँबाट, नेपालबाट र नेपाल बाहिरबाट, नेपाल बाहिर बस्ने नेपालीहरू र नेपालभित्र बस्ने नेपालीहरू उहाँहरूले अर्डर गर्नुहुन्छ होइन।
तपाईहरुलाई कसरी सम्पर्क गरेर आउनुहुन्छ?
मोस्टली हामीसँग हाम्रो एउटा इ-कमर्स वेबसाइट पनि छ, okharstore.com। जो अलिकति इ-कमर्स चलाउन सक्नुहुन्छ होइन, अनलाइन सपिङमा चाहिँ उहाँहरूलाई आइडिया छ, उहाँहरूले सिधा वेबसाइटबाट अर्डर प्लेस गर्नुहुन्छ, त्यहीँबाट पेमेन्टहरू कम्प्लिट गर्न सक्नुहुन्छ उहाँहरूले। र कतिजनाले चाहिँ हामीलाई सोसियल मिडियाको थ्रुबाट जस्तै इन्स्टाग्राम, फेसबुक लगायतका माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ, विभिन्न जानकारी उहाँहरूले सोध्नुहुन्छ, त्यसको आधारमा अनि उहाँहरूले अर्डर प्लेस गर्नुहुन्छ। भने कोही कस्टमर हुनुहुन्छ उहाँहरूले चाहिँ फिजिकल्ली नै हेरौँ भन्दाखेरि हाम्रो अफिस वनस्थलीमा छ र अफिसमा नै आएर उहाँहरूले प्रोडक्ट चेक गरेर अनि त्यस पछाडि किन्ने गर्ने भएको अवस्था छ।
ओखरको काठबाट बनेको घडी र चस्मासहित सम्पूर्ण सामग्री okharstore.com नामक वेबसाइट र दराज अनलाइन मार्फत बिक्री वितरण हुँदै आइरहेको छ। केही ग्राहक स्टोरमै आइपुग्छन्। ओखरको घडी लिन बजारका घडी पसलबाट पनि ग्राहकहरू आउने गरेका छन्।
ओखर भन्ने चाहिँ हामीले चाहिँ अब यो इ-कमर्स प्लेटफर्म यो इन्स्टाग्रामबाट अनि धेरैकै थ्रुबाट सुनेको थियौँ। अनि प्रिमियम वाच अनि अलिकति अथेन्टिक अनि त्यसपछि हेर्दाखेरि नै प्रिमियम देखिने ओखरबाट बनेको भनेर चाहिँ हामीले चाहिँ रिसर्च गर्दाखेरि चाहिँ अनि ओखर ब्रान्ड भेटाएको थियौँ, जो चाहिँ हाम्रो मेड इन नेपालको प्लेटफर्ममा राख्न चाहिँ एकदम सुइटेबल हुन्छ, राम्रो हुन्छ भनेर हिसाबले चाहिँ हामीले खोज्दाखेरि चाहिँ ओखर भेटायौँ। अनि यहाँको वाच एकदम लाउँदा नि राम्रो देखिने अनि अहिले गिफ्ट दिन गिफ्टहरूमा आइटममा अनि त्यसपछि पार्टी वेयरहरूमा अनि कतै जाने क्याजुअलमा अनि सबैमा राम्रो देखिने भएर चाहिँ एकदम राम्रो छ। अनि यो प्रकाशजीले इनिसिएटिभ लिनुभएको यो जे जे गरिराख्नु भएको छ त्यसमा चाहिँ एकदम खुसी पनि छु। अनि जस उहाँको हजुर
कस्टमरहरूले के प्रतिक्रिया दिइरहेछन् लगाइसकेकाहरूले हैन?
लगाइसकेकोलेहरूले नै हाम्रो अब कस्तो भनिराख्नु भएको छ भने जस एकदम राम्रो छ। अनि त्यसपछि अब धेरै त्यस्तो हेभी पनि छैन, त्यो जता नि लाउनु मिल्यो क्याजुअल वेयरमा पार्टीमा जाँदाखेरि पनि अब जस्तै कतै गिफ्ट धेरै चाहिँ अब गिफ्टहरू दिनको लागि नि उहाँले रुचाउनुहुन्छ है।
ओखरबाट बनेको घडीको मूल्य 4999 रुपियाँ तोकिएको छ। चेनका हरेक टुक्रा सबै हातबाट बनाइएकाले तुलनात्मक रूपमा अलि महँगो परेको दाहालको भनाइ छ।
हामीसँग एभाइलेबल घडीहरू चाहिँ होइन, यी घडीहरू चाहिँ अहिले हामीसँग चाहिँ उपलब्ध घडीहरू हुन्। र यो जुन घडी हजुरले देखिरहनु भएको छ, हामीले हाम्रो घडीहरूलाई चाहिँ विभिन्न नामहरू दिने गरेका छौँ है। यो हामीले सुरुवात गरेको घडीको मोडल चाहिँ यही हो। यसको पहिलो भर्जन अलिकति यसको लुक्स अलिकति फरक थियो भने अहिले अलिकति यो अवस्थामा आइपुगेको छ। यसको चारवटा भर्जन हामीले चेन्ज गरिसक्यौँ, त्यही भएर यो चौथो भर्जन हो अहिले जुन हजुरले देखिराख्नु भएको छ। यसको नाम हामीले काष्ठमण्डप राखेको छौँ। पहिला यो केटाको साइजमा मात्रै एभाइलेबल हुन्थ्यो भने होइन, यो चाहिँ केटाको साइजमा मात्रै एभाइलेबल थियो भने अहिले चाहिँ यो केटीको लागि पनि हामीले चाहिँ यो साइज चाहिँ सानो साइजमा पनि निकालेको छौँ। यो काष्ठमण्डप घडी भयो। यही काष्ठमण्डपमा हजुरको चाहिँ अर्को यो डायलको चाहिँ कलर चेन्ज गरेको चाहिँ यो छ। यो पनि काष्ठमण्डप नै हो। यो डार्क डायल र लाइट डायलहरू भयो। यो घडी, यो चारवटा घडीको नाम काष्ठमण्डप भनेर दिएको छौँ भने यो एउटा स्क्वायर सेपमा छ। यसको डार्क, यसको चाहिँ कालो कलरको डायल छ। यसलाई चाहिँ हामीले काला पत्थर भनेर यसको नाम राखेका छौँ। र त्यस पछाडि यो चाहिँ मुर्चुङ्गा भनेर यसको नाम राखेको छौँ। यो अलिकति हाम्रो स्टार्टिङ रेन्जको घडी हो। यसको चाहिँ माथिको जुन डायल छ त्यसमा मेटल नै छ होइन, र यसको चाहिँ स्ट्राप र डायलमा मात्रै चाहिँ हजुरको चाहिँ यसमा चाहिँ काठ राखिएको छ। अब यतापट्टि हाम्रो अहिलेको लेटेस्ट सबैजनाले एकदम धेरै मन पराइराख्नु भएको भनेको यो घडीको नाम चाहिँ हामीले अष्टमङ्गल भनेर राखेको छौँ। र यसमा अष्टमङ्गलको साइनहरू पनि हामीले चाहिँ यसमा चाहिँ 1 2 3 4 हुने ठाउँमा चाहिँ हामीले चाहिँ अष्टमङ्गलको साइनहरू मसिनो रूपमा चाहिँ उहाँहरूले देख्न सक्नुहुन्छ। अष्टमङ्गल भनेर यसको 8 कुना छ होइन, अष्टमङ्गल भनेर चाहिँ यो घडीको चाहिँ हामीले नाम चाहिँ राखेको छौँ। यो मुर्चुङ्गा घडी हाम्रो 4450 है, यो काला पत्थरको 6450, यो काष्ठमण्डप चारवटा काष्ठमण्डप भयो। यो चारवटा काष्ठमण्डपको 5950 प्रति घडी र यो चाहिँ 7950 होइन।
कतिको बलियो हुन्छ यो?
अब बलियो हामीले अब रेगुलर युज नै गर्ने भन्ने हिसाबले नै बनाएको हुन्छौँ होइन। यसलाई हामीले चाहिँ पटक पटक यसलाई रिडिजाइन पनि गरेको छौँ। हजुरले हाम्रो पहिलो ब्याच, यसको पहिलो ब्याच हेर्नुभयो र अहिलेको हेर्नुभयो भने यसमा धेरै नै डिफ्रेन्स छ। हामीले अब कस्टमरले लगाइसकेपछिको फिडब्याक होइन, हामीले गरेको विभिन्न टेस्टिङको आधारमा चाहिँ त्यसलाई हामीले मोडिफाईहरू गरेको छौँ। यसलाई कसरी स्ट्रङ बनाउन सकिन्छ, कसरी ड्युरेबल बनाउन सकिन्छ। काठ भए पनि हरेक डेली युज, जस्तै मैले हरेक दिन काठकै घडी प्रयोग गरिरहेको हुन्छु र काठको घडी भए पनि डेली युजको लागि चाहिँ हुने किसिमले नै हामीले डिजाइन गरेको हुन्छौँ। विभिन्न डिजाइनका चस्माहरू चाहिँ लेडिज र जेन्ट्सको लागि चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो कार्ड राख्नको लागि कार्ड होल्डर भयो होइन। हजुरको अहिले हाम्रो यो नयाँ प्रोडक्ट चाहिँ यो चाहिँ ओखरकै काठबाट बनेको पेन हो यो होइन। यो चाहिँ साधारण पेन जस्तै नै हो, हजुरले लेख्न सक्नुहुन्छ। यो चाहिँ यसरी हामीले यो बक्समा यो नर्मल्ली यो चाहिँ प्रायः जसो चाहिँ गिफ्ट पर्पजको लागि चाहिँ युज गर्नुहुन्छ। हामीले यहाँ चाहिँ कस्टमरको आवश्यकता अनुसार इन्ग्रेभिङ गरिदिन्छौँ। मोबाइलका कभरहरू भए होइन, अहिले हामीसँग आइफोन र स्यामसङका केही मोडलका मोबाइलका कभरहरू छन्। अन्य साना साना प्रोडक्टहरू जस्तै एकदमै मसिना प्रोडक्टहरू हुन्, जस्तै यो हजुरको रिङ हो यो होइन। हामीले चारवटा साइजमा एभाइलेबल छ। यसमा चाहिँ केही इन्ग्रेभ गरेर कस्टमरको आवश्यकता अनुसार यहाँ हामीले चाहिँ के लेख्ने त्यो लेखेर र बाहिर पनि के लेख्न चाहनुहुन्छ, जस्तै अहिले यहाँ शुभम लेखिएको छ, यसरी नै यो बनाउन सकिन्छ। र यो यसलाई कफ लिङ्क भनिन्छ, यो चाहिँ सर्टको कफमा लगाउने भयो होइन। यो साना प्रोडक्टहरू भए यिनीहरू। र हामीसँग अर्को अलिकति नयाँ प्रोडक्ट भनेको यो चाहिँ नर्सहरूको लागि, नर्सहरूले आफ्नो चाहिँ चेस्टमा लगाउनको लागि यसरी लगाएर यहाँ लगाएर चाहिँ यहाँ लगाउने, यो नाडीमा नलगाउने। उहाँहरूलाई चाहिँ कति जस्तो अब एनआइसियुहरूमा चाहिँ ज्वेलरीहरू वाचेसहरू एलाउ नहुने पनि हुन्छ, त्यो हिसाबले यहाँ लगाउने हिसाबले यो नर्स वाच भयो। यो चाहिँ हजुरको इयरिङ, नेकलेस र यो चाहिँ ब्रेसलेटको पार्ट हो होइन, यसरी। र केही बोटाईहरू है, यी प्रोडक्टहरू यस्तै साना प्रोडक्टहरू, यी साना किरिङहरू भयो। अब यो घडीलाई यो तरिकाले प्याक गरिन्छ र कस्टमरले यसरी चाहिँ पाउनुहुन्छ होइन। मोस्टली हाम्रो चाहिँ धेरैजसो चाहिँ गिफ्ट पर्पजको लागि युज हुने हिसाबले चाहिँ यो चाहिँ उहाँहरूले प्याकेजिङ पनि अलिक मन पराउनुहुन्छ। उहाँहरूले यो प्याकेजिङ चाहिँ एकदमै चित्तबुझ्दो प्याकेजिङ छ, नेपाली प्रोडक्टको यस्तो यो लेभलको प्याकेजिङ छ भनेर चाहिँ हामीलाई एकदम एप्रिसिएट गरिराख्नु भएको हुन्छ। र प्रोडक्ट चाहिँ ओभरअल जसले पनि नर्मल्ली हामी धेरै अनलाइन अपरेट हुने भएको हिसाबले अब अनलाइनमा फोटोहरू हेरेर नै अर्डर गर्ने नै हुन्छ। र र यदि कसैले चाहिँ यो अर्डर गर्नुहुन्छ भने अब फोटोहरू हेरेर अर्डर गर्नुभएको हुन्छ, प्रोडक्ट फिजिकल्ली पाइसकेपछि चाहिँ उहाँहरू एकदमै उहाँहरूको एक्सपेक्टेसन एकदम मिट भएको अवस्था नै पाएको छौँ अहिलेसम्म। यस उहाँहरू खुसी नै हुनुहुन्छ।
घडी बिक्री वितरण र निर्माणका लागि कम्पनीमा 9 जना युवा जनशक्ति कार्यरत छन्। प्रकाश आफै पनि डिजाइनको काम गर्नुहुन्छ।
हामीसँग फुल टाइम 6 जना स्टाफ हुनुहुन्छ, 2 जनाले वर्क फ्रम होम, उहाँहरूले घरबाट काम गर्नुहुन्छ र अन्य पार्ट टाइम स्टाफ हुनुहुन्छ, जस्तै डेलिभरीको पाटोहरू हुन्छ, उहाँहरू पार्ट टाइम हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अब जुन मेन एसेम्ब्लिङ हामीले घडीको चाहिँ पार्ट्सहरू ल्याएर हामीले एसेम्ब्लिङ गर्छौँ। एसेम्ब्लिङको काम चाहिँ हाम्रो अन डिमान्ड टेक्निसियनहरू आउनुहुन्छ होइन, कतिखेर हामीलाई आवश्यकता पऱ्यो त्यतिखेर आएर त्यस पछाडि उहाँहरूले एसेम्ब्लिङ गर्नुहुन्छ। उहाँहरू चाहिँ फुल टाइम स्टाफ होइन, कतिखेर हामीलाई आवश्यकता पऱ्यो, जस्तै एउटा हाम्रो सम्पूर्ण सामानहरू आइपुग्यो उहाँहरूले गर्नुहुन्छ, जस्तै 5 दिन काम गर्नुभयो, उहाँहरूले सम्पूर्ण घडीहरू बनाएर स्टक गरिदिनु भए पछाडि त्यस पछाडि चाहिँ हामी सर्टेन समयसम्म त्यो घडीहरू बेच्छौँ होइन, त्यसरी गरिराखेको छौँ।
सिप र जाँगर भए धन कमाउन विदेश नै धाउनु पर्दैन। स्वदेशमै कामको सम्भाव्यता खोज्यौं भने पक्कै पनि सफलता प्राप्त गर्न सकिने सुझाव युवा उद्यमी दाहालको छ।
नेपाल अलिकति डेभलपिङ कन्ट्री भएको हिसाबले चाहिँ यहाँ चाहिँ अपर्च्युनिटीहरू धेरै नै देख्न सकिन्छ। अब मानिसहरूमा अलिकति युवाहरूले अलिकति वेल रिसर्च पनि गर्नु पर्यो उहाँहरूले होइन, कुनै एउटा कामको आइडिया उहाँलाई केही आउँछ भने रिसर्च पनि अलिक प्रपरली रिसर्च पनि हुनु पर्यो र त्यो काम सुरु गरिसके पछाडि एउटा धैर्यता पनि हुनु पर्यो कि तुरुन्तै रिजल्ट दिँदैन होइन, इन्स्ट्यान्टली रिजल्ट चाहिँ त्यो कुनै पनि चिजको एकदमै रेयरै आउने गर्छ। त्यही भएर अलिकति धैर्यता भएर कुनै एउटा काममा चाहिँ कुनै एउटा राम्रो आइडिया छ भने त्यसमा चाहिँ काम गर्ने हो भने चाहिँ यहाँ चाहिँ एकदमै अति नै धेरै अपर्च्युनिटीहरू चाहिँ मैले चाहिँ देख्छु। त्यही भएर विदेश गइहाल्ने भन्दा पनि यहाँ नै कसरी चाहिँ अलिकति केही गर्ने होइन, कुन कुन आइडियामा चाहिँ काम गर्ने होइन, अब फन्डिङको पनि अहिले विभिन्न अप्सनहरू पनि निस्किन्छन् होइन, त्यो हिसाबले चाहिँ त्यो खालको चाहिँ म चाहिँ सुझाव दिन्छु युवाहरूलाई चाहिँ। युवाहरूको पाटोमा चाहिँ जसले चाहिँ यसरी चाहिँ केही उद्यम गर्न चाहन्छ होइन, त्यो पाटोमा चाहिँ अब सरकारले चाहिँ कुन तरिकाले हुन्छ भने सस्तो ब्याजमा एउटा ऋण दिन सक्ने अवस्था हुन सक्ला होइन, त्यो खालको चाहिँ वातावरण चाहिँ अलिकति हुने बित्तिकै, किनभने राम्रो आइडिया छ र अनि एकदमै सहुलियतमा चाहिँ उसले पैसा पाउँछ भने मान्छेलाई त्यो कन्फिडेन्स अलिकति बढ्छ होइन, त्यो खालको कुराहरू चाहिँ अलिकति चाहिँ सरकारले चाहिँ ध्यान पुर्याइदिने हो भने र जुन नयाँ स्टार्टअप हुन्छ नि उहाँहरूलाई चाहिँ स्टार्टअप भन्ने बित्तिकै उहाँहरूसँग चाहिँ त्यो फन्डको चाहिँ अलिकति समस्या हुन्छ, त्यसमा के कुन तरिकाले हुन्छ, अलिकति एउटा सर्टेन वर्षसम्म एउटा कर छुट हुनसक्छ कि होइन, 1 वर्ष 2 वर्षसम्म उहाँहरूको चाहिँ ट्रान्जेक्सन आउँदैन, त्यही भएर विभिन्न तरिकाले एउटा सरकारले पनि सपोर्ट गर्न मिल्ने अवस्था चाहिँ छ।
सफल हुन चाहने युवाका लागि प्रकाश दाहाल र उद्यमी युवाहरूको समूहको सफलता अन्य युवाका लागि पनि प्रेरणादायी छ। त्यसो त स्वदेशमै स्वावलम्बी बन्ने युवाहरूको जमात बिस्तारै वृद्धि हुँदै गइरहेको छ। युवा पुस्ताको व्यवसायमा आकर्षण बढ्नु खुसीको विषय पनि हो। मेहनत, धैर्य र आत्मविश्वास भएका युवा उद्यमीलाई रोजगारीको निम्ति विदेशमा गएर रगत र पसिना बगाउनु आवश्यक छैन। मेहनत गरे अवश्य पनि स्वदेशमै सुन फलाउन सकिन्छ। दर्शकवृन्द, उद्यम गर्न धेरै लगानी होइन, युवाहरूमा अठोट र मेहनतको खाँचो छ। थोरै लगानीबाट पनि निरन्तरको मेहनतले सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण हामीले धादिङका युवा उद्यमी प्रकाश दाहालको कथाबाट प्रस्तुत गर्यौं। नेपालमै स्वावलम्बी बनौं र अरूलाई पनि रोजगारी दिउँ भन्दै आजको लागि कार्यक्रम युवा सरोकारको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकार लिएर अर्को हप्ता उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।